लाग्छ कि हिजोका ती पलहरू फेरि भेट्न पाए। मेरा सहपाठीहरूसँग अझै लामो समय काट्न पाए। भेटिनु छुटिनु त प्रकृतिको रीत नै रहेछ। भेटिनु छुटिनु त प्रकृतिको रीत नै रहेछ। हिजो भेट्यौ, आज त पक्कै छुटिनु नै रहेछ।
तिमी धरतीका अति प्रिय सन्तति हौ। तिमी धरतीका अति प्रिय सन्तति हौ। यो ब्रह्माण्डकै युग बदल्ने व्यक्ति पनि तिमी हौ। यो ब्रह्माण्डकै युग बदल्ने व्यक्ति पनि तिमी हौ।
धन्यवाद उद्घोषक भाइ बहिनीहरू। यस सेकेन्ड ब्याचको फेयरवेल कार्यक्रममा उपस्थित सभापतिज्यू।
Dear Vidya, my first friend in this college. It started from introducing with a little hello and
का अध्यक्षता गर्नुभएका अध्यक्षज्यू।
कस्तुरी, ए कस्तुरी भन्न आएछ। कस्तुरी, ए कस्तुरी भन्न आएछ। सरी है, म कस्तुरीको पनि भएकोले आइहालेँ। जीविका कृषि क्याम्पसका सञ्चालन समितिका सदस्यज्यूहरू द्वय, प्रिन्सिपल साहब।
धन्यवाद उद्घोषक भाइ बहिनीहरू। यस सेकेन्ड ब्याचको फेयरवेल कार्यक्रममा उपस्थित सभापतिज्यू, हाम्रा पूर्व जीविका कृषि सहकारी संस्थाका पूर्व अध्यक्ष रामचन्द्र अधिकारीज्यू तथा जीविका कृषि सहकारी संस्थाका सञ्चालक समितिका सदस्यहरू, सर्वप्रथम त म यो सेकेन्ड ब्याचको फेयरवेल कार्यक्रममा सम्पूर्णलाई एकदम मनैदेखि स्वागत गर्न चाहन्छु। अब यो 4 वर्षको बिएससी एग्रीको पढाइ सकेर अहिले निस्किँदै रहनुभएका हाम्रा प्यारा भाइ बहिनीहरूलाई भविष्य एकदम उज्जवल भविष्यको कामना गर्न चाहन्छु। तपाईँहरूले अब आगामी दिनमा जुन बाटो रोज्नुहुन्छ, त्यो बाटोमा एकदम सफलतै सफलता मिलोस्, होइन? एकदम सफलतै सफलता मिलोस्, एकदम उज्जवल भविष्य होस् भन्ने म एकदम न्यानो शुभकामना दिन चाहन्छु। 4 वर्षको बसाइ कति छोटो समयमा सकियो जस्तो लाग्यो होला, कति धेरै मेमोरीहरू छ, होइन? 5 वर्ष भए पनि समय चाहिँ छोटो लाग्यो, कति चाँडो सकियो भन्ने हुन्छ। मलाई आफैले फेयरवेल हुँदाखेरि मेरो पनि फेयरवेल हिजो भर्खरै भयो जस्तो लाग्छ, होइन? त्यति धेरै मेमोरीहरू हुन्छ, होइन? सो यो मेमोरीहरूलाई आत्मसात गर्दै, होइन, यहाँको सिकाइहरूलाई आत्मसात गर्दै जिन्दगीमा कहिले पनि हार नखाएर है, निराश नभएर निरन्तर पनि आफ्नो गन्तव्यमा लागिरहनु भयो भने तपाईँहरूले हरेक क्षेत्रमा सफलता पाउनुहुनेछ। यही शुभकामना दिँदै म आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
का अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, यस प्रोग्रामका प्रमुख अतिथि हाम्रो सञ्चालक समितिका अध्यक्षज्यू, सञ्चालक समितिका पदाधिकारी साथीहरू, संस्थापक अध्यक्षज्यू, प्राध्यापकज्यूहरू, कलेजका कर्मचारी साथीहरू लगायत सम्पूर्ण।
तिमी धरतीका अति प्रिय सन्तति हौ। तिमी धरतीका अति प्रिय सन्तति हौ। यो ब्रह्माण्डकै युग बदल्ने व्यक्ति पनि तिमी हौ। यो ब्रह्माण्डकै युग बदल्ने व्यक्ति पनि तिमी हौ। धन्यवाद कार्यक्रम सञ्चालिका, सञ्चालक, विद्यार्थी भाइ बहिनी द्वय। आज यस फेयरवेल प्रोग्रामका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि जीविका कृषि कलेजका व्यवस्थापन समितिका अध्यक्षज्यू नवराज चापागाईँज्यू, पूर्व अध्यक्षज्यू अथवा संस्थापक अध्यक्षज्यू हुनुहुन्छ, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, यस कलेजका प्राचार्यज्यू, प्राध्यापकज्यूहरू।
लाग्छ कि हिजोका ती पलहरू फेरि भेट्न पाए। मेरा सहपाठीहरूसँग अझै लामो समय काट्न पाए। भेटिनु छुटिनु त प्रकृतिको रीत नै रहेछ। भेटिनु छुटिनु त प्रकृतिको रीत नै रहेछ। हिजो भेट्यौ, आज त पक्कै छुटिनु नै रहेछ। धन्यवाद, कार्यक्रम उद्घोषकज्यूहरू।
यस कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्णमा म अनिसा राईको तर्फबाट हार्दिक नमस्कार। 2077 सालबाट सुरु भएको तपाईहरूको जीविकाको यात्रा आज 2081 सालमा आएर अन्त्य हुन गइरहेको छ। यो 4 वर्ष जीविकाको यात्रा सफल र सुखमय नै रह्यो होला भन्ने आश मैले राखेकी छु र यो 4 वर्ष यात्रामा सँगसँगै रहँदा हामीबाट कुनै दिन जानाजान वा अन्जानमा गल्ती भएको भए पनि म सम्पूर्ण थर्ड ब्याचको प्रतिनिधित्व गर्दै हजुरहरू समक्ष माफी माग्न चाहन्छु। केही वर्ष अघि नयाँ जोस, नयाँ जाँगर, नयाँ ठाउँ र अपरिचित मानिसहरूबीच यो जीविकाको 4 वर्ष यात्रा कसरी सहज होला भन्ने एक किसिमको डर र उत्सुकताका साथ विभिन्न जिल्लाबाट आएका हामीहरूलाई तपाईहरूले सहर्षै आफ्नै भाइ बहिनीको रूपमा स्वागत गरेर दिनुभएको साथ, सहयोग, माया, हौसला, अपनत्व र मिजासिलोपनको लागि पनि हामी हार्दिक आभारी छौँ र अन्तर्हृदयबाट नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। स्वागत कार्यक्रमबाट गाँसिएको सम्बन्ध असार 15मा दहीचिउरा खाँदै, हिलोमा धान रोप्दै कृषिको सहयात्रा सुरु गरेका थियौँ। माटोलाई साक्षी राखेर सुरु गरेको सम्बन्धले मौसम स्वरूप मिठा मिठा फलहरू फलाउने र फलाउने नै छन् भन्ने आश हामीले राखेका छौँ। भदौरे झरीमा छाताले रुझ्नबाट जोगाए झैँ तपाईहरूका ती practical files, weed herbarium, insect कलेक्सनले हाम्रा थुप्रै प्र्याक्टिकल इक्जाममा एक्सटर्नल टिचरसँग बचाएका ती पलहरू निकै नै अविस्मरणीय रहनेछन्। पुस माघको चिसो हुस्सुमा त्यो पारिलो घामको महत्त्व झैँ महत्त्वपूर्ण थिए ती हरेक सेमेस्टर एक्जाम, फाइनल इक्जाम अघि उपलब्ध हुने PDF files, notes र कुन विषय कस्तो भन्ने सामान्य पूर्व जानकारीहरू। फागु पुर्णेको त्यो रङ्गीन वातावरण झैँ तपाईहरूको उपस्थिति, साथ, सहयोग र सहकार्यले यो जीविकाको यात्रा पनि कति रङ्गीन भएर एउटा सुन्दर चित्र बनिसकेछ, पत्तै भएन। यसरी बितेको त्यो दिन, हप्ता, महिना हुँदै आज 4 वर्ष पनि बितिसकेछ र भेटेपछि छुटिनुपर्छ, त्यो प्रकृतिको नियम नै हो र आज हामी छुटिनुपर्ने दिन आएको छ। आज तपाईहरूको बिदाई भन्दा पनि म जीविकाको यात्रा टुङ्गिएको हो भन्न रुचाउँछु। तपाईहरूको जीविकाको यात्रा टुङ्गिए तापनि तपाईहरूको जीवनको नवयात्राको सुरुवात हुन गइरहेको छ र त्यसको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कृषि क्षेत्रमा भविष्यको चम्किलो तारा बन्ने योग्यता तपाईहरूमा छ भन्ने आश मैले राखेकी छु र तपाईहरू सम्पूर्णको उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छु। साथसाथै उन्नति र प्रगतिले शिखर चुमोस् भन्ने कामना गर्न चाहन्छु। नयाँ यात्रा पक्कै सहज नहोला, तर जस्तोसुकै परिस्थिति आए पनि तपाईहरूले ती परिस्थितिलाई लड्न सक्ने क्षमता, सामर्थ्य प्रदान भइरहोस् भन्दै फेरि पनि नवयात्राका लागि शुभकामनाका गुच्छाहरू छाड्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हेलो, धन्यवाद द्वय उद्घोषक मेरो भाइ प्यारो बहिनीलाई। यहाँ यस फेयरवेल प्रोग्रामका संयोजक तथा जीविका सहकारी संस्थाका अध्यक्ष तथा पूर्व अध्यक्ष सदस्यज्यूहरू लगायत जीविका कृषि कलेजका प्रिन्सिपल सर, ल्याब सहयोगी दाइ र सम्पूर्ण मेरा साथी लगायत यस कार्यक्रम गर्नुहुने सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनीहरू र अझै प्यारा प्यारा बहिनीहरू, भाइहरू, अगाडि त्योभन्दा पछिल्ला ब्याचहरू हुनुहुन्छ, जसले गर्दा यहाँ आएर हामीलाई एउटा शुभकामना प्रदान गर्दै हुनुहुन्छ। सबैलाई मेरो तर्फबाट लगायत मेरा सेकेन्ड ब्याचका साथीहरूको तर्फबाट म एकमुष्ट नमस्ते भन्न चाहन्छु। र यो शब्द फेयरवेल भन्ने बित्तिकै, आउने बित्तिकै मेरो उमा चाहिँ के आयो भन्दाखेरि, दुईटा ब्याचको एउटाले अर्कोलाई बिदाई गर्ने मात्र नभएर हाम्रै क्लासको पनि एकले अर्कोलाई फेयरवेल गर्ने समय हो यो।
र यो समयमा सबैले एक अर्काले मनोबल बढाउँदै अगाडि भविष्य के गर्ने भन्ने डिस्कसन, साथै यहाँ भाइ बहिनीहरूले गर्नुभएको मनोरञ्जन, शब्द चयन त्यस्तै र हरेक कुराले जति सुरुबाट आउँदैछ यतिसम्म आउँदा भावुकै मात्रै बनाउँदैछ। र अझै पनि भाइ बहिनीहरूको यो प्रोग्राम गरेको फर्म्याट र शब्द चयन, हामीप्रति गर्नुभएको सद्भाव चाहिँ मलाई एकदम सबैभन्दा खुसी लागेको छ। र यहाँ आउँदा आउँदै त्यो क्षणलाई सम्झिँदा सम्झिँदै के भन्ने कसो गर्ने भन्ने भावुक स्थितिमा चाहिँ पुगिँदो रहेछ। त्यसैले खासै कुराहरू त मैले गर्न चाहिनँ। गर्दा गर्दै सबैभन्दा पहिला चाहिँ यस तेस्रो ब्याचको विद्यार्थी मेरा भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँनिर सुरुमा आउँदाखेरि हाम्रा पूर्वाध्यक्षज्यूले भन्नुभएको थियो, यहाँ चाहिँ सबैभन्दा पहिला एउटा वृक्षारोपण जस्तो हामीलाई यो कलेज खोल्नको लागिको सङ्घर्ष सुनाउनु भयो र हामीले चाहिँ सम्झ्यौँ त्यो वृक्षको दोस्रो फल हामी हौँ भनेर। पहिलो फल गइसक्नुभयो र दोस्रो फल हामी हौँ र त्यो वृक्षले दिने फलको रूपमा तेस्रो फलमा मेरो भाइ बहिनीहरू र चौथो फलमा अरू भाइ बहिनीहरू हुनुहुन्छ। सबैले यसै गरी एउटा जीविकाको फल भएर चाहिँ राम्रो।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी र सञ्चालक भाइ। यो जीविका कृषि विज्ञान कलेजका यो दोस्रो ब्याचको बिदाई समारोहका सभापतिज्यू, कार्यक्रममा अतिथिको रूपमा रहनुहुने संस्थापक अध्यक्ष आदरणीय रामचन्द्र अधिकारीज्यू, मञ्चमा आसीन सञ्चालक समितिका मित्रहरू, कर्मचारी मित्रहरू, सम्पूर्ण आदरणीय मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सबैलाई म नमस्कारमय न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म यो दोस्रो ब्याचका विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो कलेजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आज जो बिदाई कार्यक्रम गरिरहनु भएको छ, जुन व्यवस्थापन गरिरहनु भएको छ, यो अविस्मरणीय छ। त्यसैले तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। आज यो कलेजको अध्यक्षको तर्फबाट तपाईँहरूको सफल भविष्यको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई स्वागत गर्न पाउँदा साथ
College and all the teachers who might not be present here, thank you for your contribution for shaping our desired future. Thank you for all the aids and guidance. It has been really long journey for all of us, whole 5 years. It's really not a joke when we expect it to end early, but days keeps on ending, and it really makes us impatient.
सबै बस भनेको प्रस्तुतिकरण राम्रो छ। प्रस्तुतिकरण राम्रो छ।
Now is the time. Finally, finally it ended. Surprisingly, I'm not that happy.
जस्तो कोही कोही त माइकमा बोल्न हिचकिचाउँछन् नि त, त्यसरी छैन।
Today is a bitter and sweet moment for all of us as we stand here on the brink of new chapter in our lives, ready to step out in the world and carve our path.
मलाई मात्रै अलि नराम्रो मलाई मात्रै अलि सबैको राम्रो
This is the moment filled with a mixture of pride, joy, gratitude, and touch of sadness we hold. Farewell to our college days and friendship we cherish. As I stand here today, I can't help and think about back to our beginning days of the college. The moments are still so vivid. The days was filled with the days that I began with small introduction, small awkward talks, and little smile in the face. We all know that the strangers we met the first day would go on to become our closest friend. I remember the anxiety of entering new phase of my life, unsure what to expect and hopefully about what was to come. Looking back to the incredible days, to see how far we have come since the day from wide-eyed newcomers to the confident graduate, the transform has been extraordinary. Now I want to take a moment to talk about my friends, one who has been side for the longest time. Dear Vidya, my first friend in this college. It started from introducing with a little hello and We have built and the dream we have nurtured. Though the path ahead of us may be diverse, let's always remember to share the journey got us together. So let's move forward with courage, hope, and gratitude, knowing where life takes us, we have the strength to make a difference and memorable memories of these incredible years to keep us. Thank you for being an integral part of this journey and may the future remain bright and beautiful as the memories we have built. Thank you, and I don't take any further. Wish you all the best for upcoming days. And I wish you all.
र यति भन्दै म कार्यक्रम सञ्चालक सतीश रेग्मी
र म कार्यक्रम सञ्चालिका सुरक्षा न्यौपाने यहाँबाट बिदा हुन चाहन्छौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूहरू। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, मञ्चमा आसन ग्रहण गरिरहनुभएका मेरा सिनियर दाइ दिदी, जुनियर भाइ बहिनी र मेरा साथीहरूमा स्वीकार्नुहोस् मेरो तर्फबाट नमस्कार। आजको यस कार्यक्रमको प्रमुख उद्देश्य भनेको हाम्रो सिनियर दाइ दिदीहरूको भव्य तथा सभ्य बिदाई तथा शुभकामना कार्यक्रमलाई सफल पार्नु हो। यतिका दिनसम्म हामी एउटै कलेजमा पढ्दै गर्दाखेरि हामीबाट केही कमी कमजोरीहरू भयो होला नि, त्यसको लागि आफ्नो जुनियर सम्झेर माफ गरिदिनु होला। र तपाईँहरूको आगामी दिनहरू अझ प्रगति गर्दै जानुहोला। तपाईँहरूको आगामी दिनहरू अझ शुभ होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा फेरि पनि धन्यवाद प्रकट गर्न चाहन्छु। र हाम्रो यस कार्यक्रमलाई सफल पार्न खटिनुभएका मेरा कक्षाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूको सक्रिय सहभागिता बिना यो कार्यक्रम सफल हुने कल्पना समेत गर्न सकिने थिएन। त्यसैले पुनः धन्यवाद दिन चाहन्छु भन्दै आजको यस औपचारिक कार्यक्रम सकिएको घोषणा गर्न चाहन्छु र।